गुल्मी, स्याङ्जा र पर्वत जिल्लाको सङ्गमस्थल सेतीबेडीमा विश्वकै ठूलो शिला शालिग्राम छ र यो पवित्र धार्मिक स्थल पनि हो। कालीगण्डकी नदीको जलस्तर अस्वाभाविक रूपले बढे पनि शिला शालिग्राम भने कहिले नढिप्ने अथवा नडुब्ने विश्वास पनि लिइन्छ। यस धार्मिक स्थलमा शालिग्राम त छन् नै, यो सँगै चक्रदेवी, वर्षाहा, दुर्गा मन्दिर, शिवालय मन्दिर र सीताराम मन्दिर पनि रहेका छन्। तर पनि यस धार्मिक स्थलमा शालिग्रामको नै विशेष महत्त्व रहेको पाइन्छ, जुन शालिग्राम विश्वकै ठूलो शालिग्राम रहेको छ। यसको धार्मिक महत्त्वबारे विगत 20 वर्ष यताको पूजापाठ अर्थात् रेखदेख गर्दै आउनुभएका पुजारी हरि पराजुली यसो बताउनुहुन्छ।
पुरानो इतिहास भन्नुपर्दा यो खास गरेर एउटा शालिग्राम भनेको एउटा विष्णु भगवानको स्वरूप हो। प्राकृतिक शालिग्राम विष्णुको स्वरूप, विराट स्वरूप शालिग्राम हो। र विश्वमा हामीले जुन शालिग्राम भनेर एउटा महत्त्व मान्छौँ, त्यो शालिग्रामको महत्त्व हुन्छ मात्र कालीगण्डकीमा। र यो कालीगण्डकी छन् यहाँ। र कालीगण्डकी भन्नाले जस्तै मुक्तिनाथदेखि लिएर देवघाटसम्म कालीगण्डकीको निवास हुन्छ, त्यस ठाउँमा शालिग्राम पाइन्छ। शालिग्राम चाहिँ कालीगण्डकीमा अनेक प्रकारका शालिग्राम पाइन्छ, जस्तै चिल्लो आकार, गोल आकार, शङ्ख आकार, चक्र आकार, शिवलिङ्ग आकार लगायत अनेक प्रकारको शालिग्राम पाइन्छ। त्यसमध्येमा एक प्रकारको शङ्ख आकार विराट स्वरूप शालिग्राम भनेर यो शालिग्रामलाई भनेको छ। र शङ्ख आकार विराट स्वरूप शालिग्राम भनेर यो शालिग्रामलाई मान्नुको मुख्य कारण के छ भनेदेखि जस्तै अब यस्तो ठुलो पत्थर चाहिँ कालीगण्डकीमा अन्यत्र पनि पाइन्छ, तर विशेष यसलाई महत्त्व दिनु पर्नेमा चाहिँ के छ भनेदेखि कुनै पौराणिक कथामा बताए अनुसार निश्चित दिन रातिको समयमा यस ठाउँमा चाहिँ शङ्ख बजेको आवाज, गाई कराएको आवाज प्रत्यक्ष पाइन्छ भनेर पौराणिक कथामा बताएको छ। त्यसै अनुसार भक्तजनहरूले यहाँ आएर परीक्षण स्वरूप र आफ्नो तपस्या स्वरूप यहाँ बस्दा त्यो प्रत्यक्ष पाए र कसैले आफ्नो स्वेच्छाले मेरो कामना सफल होस् भनेर यहाँ आएर कल्पना गरे र त्यो कामना पुरा भयो। र यस्तै प्रकारले रहँदा रहँदै यो शालिग्रामको महत्त्व बढ्दै गयो। विशेष गरेर विराट स्वरूप शालिग्राम विष्णुको रूपमा मानिने शालिग्राम भगवान हो।
सेतीबेनी धार्मिक स्थलको नामाकरणको कुरा गर्ने हो भने सेती एउटा ठाउँको नाम हो र यहाँ पर्वतबाट बग्ने सेती खोला र मुक्तिनाथबाट आएको कालीगण्डकी यी दुई नदीको बेनी हुने हुनाले यसलाई सेतीबेनी भनेर नामाकरण गरिएको हो।
सेतीबेनी भन्ने एउटा ठाउँको नाम हो। जस्तै पर्वतबाट आएको सेती खोला र मुक्तिनाथबाट आएको कालीगण्डकी दुईटाको बेनी भएको हुनाले ठाउँको नाम सेतीबेनी हो। र स्याङ्जा, पर्वत, गुल्मी, गण्डकी, लुम्बिनी, धवलागिरी तीन जिल्ला तीन अञ्चल र सेती खोला र कालीगण्डकीको सङ्गममा अवस्थित विश्व विराट शालिग्राम प्राकृतिक विष्णुको अवतार शालिग्राम मानिएको।
विष्णुको रूपमा मानिने शालिग्रामको आफ्नो छुट्टै महत्त्व रहेको छ।
भक्तजनहरू।
विभिन्न आस्था राखेर यस स्थानमा भक्तजन अर्थात् धर्मावलम्बी आउने गर्दछन्। तर समय बित्दै जाँदा जुन तवरबाट यसको विकास हुनुपर्ने हो त्यो भने हुन सकेको छैन। यसो हेर्दा पूजापाठका लागि शिला शालिग्रामलाई परिक्रमण गर्ने स्थान पनि छैन। जुन थियो त्यो पनि बाढीले भत्काइसकेको छ। यसरी सरसर्ती हेर्दा यस धार्मिक स्थल तीन जिल्लाको सङ्गम रहेकाले कसले के गर्ने भन्ने विवादकै कारणले पनि यसको सोचे अनुरूप विकास हुन नसकेको पुजारी पराजुलीले बताउनुहुन्छ।
एउटा चाहिँ अब दुर्गम ठाउँ जस्तो पनि पर्यो र अर्को चाहिँ एउटा तीन जिल्ला तीन अञ्चलको सङ्गम भनेर अब जस्तै अब यो चाहिँ सिधा हामीले हेर्दाखेरि स्याङ्जा जिल्लामा देखिन्छ र स्याङ्जा जिल्लाले चाहिँ अब त्यो अब खासै राम्ररी हेरेको छैन र पर्वतले पनि त्यति राम्ररी हेरेको छैन, अब गुल्मीले पनि यहाँ हेरेको छैन। यस ठाउँलाई चाहिँ अब स्याङ्जा, पर्वत, गुल्मी तिनै जिल्लाले बराबर तहले हेरेर यसको विकास हुनुपर्ने ठाउँ हो। र यहाँ चाहिँ यो एकदम भव्य बाहिरबाट आउने भक्तजनहरूले धेरै नै मान्छन् र त्यो माने अनुसारले मिडियाले कसैले चाहिँ यसलाई देखेर यहाँ विकास क्रम अघि बढाउन सकेको पाइएको छैन।
यसरी सोचे अनुरूप धार्मिक स्थलको विकास नहुँदा सेतीबेडी बजार अहिले व्यापारिक पर्यटकीय दृष्टिकोणमा र विकासका योजनाका कामहरू अरू स्थलभन्दा पनि पछि परेको छ। व्यापारीहरू पनि यस ठाउँबाट बसाइ सरिरहेका छन्। व्यापारिक दृष्टिकोणको कुरा गर्ने हो भने दिन प्रतिदिन बजार 90%ले खस्किँदै गएको बताउनुहुन्छ 50 वर्षदेखि सेतीबेडीमा व्यापार गर्दै आउनुभएका व्यापारी प्रेम अर्याल।
व्यापारीको दृष्टिकोणले यहाँ त 90% ह्रास भएको छ। अब चाहिँ यहाँ 10% मात्रै छ व्यापारीहरू। व्यापारीहरू यहाँ क्रमिक रूपले चाहिँ यहाँ चाहिँ हिँड्ने गर्ने भएको छ, तराईतिर जाने, कोही पोखरातिर जाने। ठाउँको विकास हुनलाई त के भने बाटो मात्रै आएर हुँदो रहेछ। गाउँघरमा चाहिँ मान्छेहरूको बस्ती जनघनत्व बढी हुनुपर्ने छ, जनघनत्व घट्यो, बाटो मात्रै छ। तर यहाँ आउने मान्छेहरू पहिला पहिला यहाँ डोको नाम्ला खच्चडहरू लिएर गाडी लिएर यहाँ आउँथे भने अहिले चाहिँ त्यो छैन। सिधै पोखरा, सिधै वालिङ, सिधै चाहिँ मिरमिङ, गलेङ, बुटोलबाट चाहिँ गाडी छुट्ने हुनाले अनि त्यो व्यापारी दृष्टिकोण यहाँ अहिले छैन। यहाँ चाहिँ 80-90% घटिसक्यो व्यापार।
नेपाल कला, धर्म र संस्कृतिमा धनी देश हो। यस्ता धार्मिक स्थल ओझेलमा पर्दै जाने हो भने हाम्रा धर्म संस्कृति नै धरापमा पर्छन्। यसरी यस धार्मिक स्थललाई हेर्दा विकासका कामहरू दिन प्रतिदिन खस्किँदै गएको अवस्था छ। जनप्रतिनिधिहरूले पनि खासै ध्यान नपुगेको भन्ने स्थानीयको गुनासो छ। आन्तरिक तथा बाह्य पर्यटनको समेत महत्व बोकेको शिलाशालीग्राम र सेतीबेडी क्षेत्रको विकास गर्न अब तिनै जिल्लाका जनप्रतिनिधिहरूको ध्यान पुग्न जरुरी छ। नवलपुर टिभीको लागि निशा भण्डारी, कावासोती।